त्यसमा एउटा महत्त्वपूर्ण चाहिँ पार्ट भनेको लगानी बोर्डमा लामो समयदेखि विभिन्न आयोजनाहरूको चाहिँ त्यहाँ सूचीकृत रहेको थियो। त्यसलाई प्राथमिकरण गर्ने र कुन आयोजना पहिला गर्ने, कुन आयोजनालाई चाहिँ दोस्रो चरणमा लिएर जाने भन्ने खालको विषयमा चाहिँ हामीले निर्णय गरेका छौँ। एउटा निर्णय। दोस्रो निर्णय चाहिँ हाम्रा नेपाल सरकारका विभिन्न मन्त्रालय, विभाग र निकायहरू, त्यसको साथसाथै हाम्रो चाहिँ प्रदेश सरकार, स्थानीय तहमा समेत पनि विभिन्न आयोजनाहरू चाहिँ हाम्रो सञ्चालन हुने, त्यो सञ्चालन हुने आयोजनाहरूमध्ये कुन कुन आयोजनाहरूलाई सार्वजनिक निजी साझेदारी मार्फत लैजाने, कुन कुन आयोजनामा निजी क्षेत्रको लगानी परिचालन गर्ने र कुन कुन आयोजनाहरू सरकारको लगानीबाट अगाडि बढाउने, यस्तो खालको विषयमा चाहिँ एउटा चाहिँ धारणा बनाउनुपर्छ, आयोजनाको प्राथमिकरण गर्नुपर्छ र चाहिँ त्यो अनुसार चाहिँ हामीले चाहिँ आयोजनाहरूको तयारी गर्ने, आयोजना बैंक तयारी गर्ने यो काम गर्नुपर्छ भन्ने आज चाहिँ त्यो खालको दृष्टिकोण पारित भएको छ। र त्यसको निम्ति चाहिँ लगानी बोर्डका उपाध्यक्ष एवं चाहिँ माननीय अर्थमन्त्रीको अध्यक्षतामा एउटा चाहिँ आयोजनाहरूको प्राथमिकरण गर्ने र सूची तयारी गर्ने सम्बन्धी एउटा चाहिँ प्रस्ताव पारित भएको छ। त्यस्तै गरेर चाहिँ यो लामो समयदेखि अल्झेर रहेको माथिल्लो कर्णाली जलविद्युत आयोजना, त्यो आयोजनामा लाई चाहिँ अगाडि बढाउने सन्दर्भमा चाहिँ हामीले अहिले चाहिँ कानुनी राय मानवीयता कार्यालयको लिएर अगाडि बढाउने सम्बन्धमा पनि निर्णय भएको छ। र त्यस्तै गरेर चाहिँ हाम्रो अहिले बजेट वक्तव्यमा चाहिँ आउने सरकारले प्राथमिकता राख्नुपर्ने, निजी क्षेत्रको लगानी परिचालनको निम्ति चाहिँ ध्यान दिनुपर्ने विषयहरूमा पनि हामीले केही निर्णयहरू गरेका छौँ र त्यसको एउटा दृष्टिकोणहरू बनाएका छौँ। त्यसको निम्ति सार्वजनिक निजी साझेदारी सम्बन्धी ऐनलाई एकीकृत गरेर चाहिँ अझै यसलाई चाहिँ राम्रोसँग चाहिँ त्यसलाई अगाडि बढाउने, त्यसको साथसाथै सार्वजनिक निजी साझेदारी सम्बन्धी खरिद प्रक्रियालाई पारदर्शी र त्यसलाई चाहिँ स्पष्ट बनाएर चाहिँ लैजाने खालको कुराको निम्ति निर्देशिकाहरू तयारी गर्ने, चाहिँ त्यो लगायतका चाहिँ विषयहरूमा पनि हामीले चाहिँ निर्णय गरेका छौँ। र लगानी बोर्ड मार्फत चाहिँ आगामी आर्थिक वर्षमा चाहिँ आयोजनाहरू कुन कुन आयोजना कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा पनि हामीले त्यसमा छलफल गरेका छौँ। र।